नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र हजुरहरू सबैजना सेफ हुनुहुन्छ भन्ने सोचेको छु, किनकि अस्तिदेखि परेको पानीले चाहिँ हाम्रो नेपालमा अहिले बेहाल भएको छ र विराटनगरमा पनि अस्ति र हिजो चाहिँ लगातार पानी पर्यो र हिजो 10 बजे रातिदेखि चाहिँ रुकेको छ। र मौसमको अवस्था चाहिँ यस्तो छ, बाहिर हरियो परियो शीतल, तर डेन्जरै छ, किनकि अझै धेरै पानी पर्छ भन्ने सोचेको छु साथीहरू। र आज चाहिँ दसैँको चौथो दिन अनि आजदेखि चाहिँ हाम्रो दसैँ खुलेको छ, किनकि हामीलाई चाहिँ जुठो थियो, त्यही भएर हामीले टिका लगाएको थिएनौँ र आज चाहिँ हाम्रो टिका लगाउने दिन भएकोले मैले चाहिँ यहाँ सबै तयारी गरिराखेको छु साथीहरू। यता टिकाको तयारी गरेँ अनि यता चाहिँ सबै खानपिन खान बन्दैछ मेरो। आज चाहिँ सबै नन्द आमाजु भान्जा भान्जी आइसिन्छ, रमाइलो हुन्छ आजको दिन। अनि आज चाहिँ यता बिहानै उठेर है म 5 बजे उठेको, 5 बजे, तर पानीले चाहिँ मैले चाहिँ यहाँ यस्तो गरेको छु। अनि तल पनि यसरी कलश लगाएको छु। यता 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 चाहिँ सबै पानी पानी भएको थियो, त्यो पानी चाहिँ हामीले पुछिसक्यौँ। अनि घरको फुल पूजा पनि गरिसकेँ मैले। अनि अब खाना बनाउँदैछु। अनि त्यस्तै हो साथीहरू, अब जुठो परेपछि त होइन के गर्ने त। अनि तर अब बल्ल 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 सन्चो पनि हुन थालेको छ। खाना चाहिँ केही रुच्दैन अहिले पनि, तर मान्छेहरू घरमा आउने भनेपछि म त फुरुक्कै परेर बसेको छु साथीहरू। अनि आजको हाम्रो टिका कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउँछु हस् साथीहरू। सो हाम्रो चाहिँ अब टिका सुरु हुन आँटेको छ। अनि मैले चाहिँ साडी लगाएको थिएँ, फेरि साडी चेन्ज गरेर यो लगाएँ, किनकि मलाई त्यति सन्चो पनि छैन नि त, अनि त्यही भएर साडी सम्हाल्न पनि सक्दिनँ म। अनि अब चाहिँ हामी हिँडेको टिका लाउन।
राम्री छोरी कञ्चन, शान्ति छोरी शीतल।
कञ्चन यहाँ आऊ, कञ्चन यहाँ आऊ।
मामा के भन्नुहुन्छ?
ड्याम के ड्याम फोटो हाल त।
मलाई रोग व्याधि केही नलागोस्, ठिकै
थोरै ड्याम न भयो भयो पुग्यो।
5 चोटि
ए ल ल दिदी मेरो प्यारो
रक्षा भगवतीले
कहाँ लाउनु
भगवतीको प्रसादले राम्रो हो। जहिले हाँसी खुसी गर्नु, बोल्नु, कहिलेकाहीँ दिदीलाई फोन गर्नु।
ए गरिहाल्छु नि, म सुनिराखेको
त्यो भदौलाई बोलायो त
टिका माइजूलाई पहिले टिका लगाइसक्नु नि।
एकदम राम्रो होस्, चिरञ्जीवी आयु होस्, मनमा सन्तोष होस्,
अन्त
रोग नलागोस् भनिदिनु
सधैँभरि रोग नलागोस्, रोग नलागोस्, शोक नपरोस्, त्यही हो होइन।
तिमीले खाँदाखेरि ढोका यहाँबाट यहाँबाट ए ल।
यहाँबाट नचलाउनु अहिले।
मेरो दिदीको स्वास्थ्य सधैँ राम्रो रहोस्, दिदीको आशीर्वाद हामी सम्पूर्ण परिवारहरूमा सधैँ बनिरहोस्।
पुनम पनि ल्याएन,
ल अनि सधैँ दिदीका यसरी
मैले पनि लानुपर्छ।
थोरै मजाले
टिका लाउने सौभाग्य हाम्रो पनि प्राप्त होस्।
सधैँ हामीले दिदी भन्न पाऊँ,
Thank you दिदी। ल दिदीलाई मैले भने
दिदीको घर जान पाऊँ, माइती आउन पाऊँ।
तिमीहरूले चाहिँ आउनुहुन्छ है मसित टिका लाउनु, आजदेखि मैले भन्दैछु।
मैले लगाइसकेँ दिदी, यहीँ लगाइसकेँ मैले।
होइन, यो कुरा भिन्नै हो कि अथवा म आउन सकिनँ यताउति भयो भने तिमीहरूले आउनुहुन्छ नि, प्राप्त होस्,
ल होइन होइन हो दिदी, प्राप्त होस् र तिम्रो स्वास्थ्य अत्यन्त राम्रो रहोस्, हाँसी खुसी जीवन बिताउनु।
अत्यन्त राम्रो होस्, बिताउनु, परिवार ढुकुर जस्तो जोड मिलेर बस्नु,
ल अनि मेन चाहिँ म तिम्रो स्वास्थ्यको बारेमा भन्छु, सधैँ हेल्दी ह्याप्पी रहनु बस, र मेरो दिदी बहिनीको आशीर्वाद सधैँ लिइरहनु।
ह्याप्पी रहनु।
भन्दै दिदी ठिक भने
ठिक भयो, एकदम ठिक भयो। यहाँ छु।
ल ल ल भुलाउ अनि पर्दैन
मामालाई होइन, मामाले पनि माइजूलाई दक्षिणा दिनु अनि माइजूले पनि राख्नु, दुवैजनाले बराबरी।
ल
आँखामा त्यसो बस, यसै गर्नु ल सधैँभरि।
मामाले खै त आशीर्वादै दिनु भएन, सौभाग्यवती भयो भन्नु टिका लाउँदा।
मैले ल जिन्दगीमा चित्तको सबै पुगोस्।
हजुर।
सरस्वती
चिया खानु भएन?
खान्छु खान्छु।
बाबे टिका लाउन तिमीसँग उभिनुपर्छ।
ल पालो पालो
किचनमा तिमी अहिले नतिर टिका लगाइसकेपछि म दिन्छु। टिका लगाइसकेपछि ल सबभन्दा पहिले सरस्वती प्रार्थना,
को टिका सधैँ हाल यसरी नै रमाइलो गरी लगाउन पाऊँ।
अनि भाउजूलाई दाजुलाई सधैँ माया गर्नु अब त्यहाँभन्दा बढी म भन्न सक्दिनँ।
माया, धेरै माया आमा बुवाको बिर्साएको छ तपाईँहरूले हामीलाई।
अब त्यहाँभन्दा बढी म
आमा बाउको
आमा बुवा भनेर माइती भनेर आइरहनु, नबिर्सिनु,
भने मैले ल
आइ त रहेको छु मैले त।
माया पनि गर्नु,
खाम भाउजूले
बाबा धेरै धेरै माया बाबुआमाको।
ल मेरो श्याम भान्जाले चित्ताको पुगोस्, मेरो भान्जाको सम्पूर्ण परिवारको स्वास्थ्य सधैँ राम्रो होस्, सम्पूर्ण।
माइजूलाई बसमा चाहिँ चढ्न दिनु,
अनि मेरो भान्जालाई छोरा छोरी नाति नातिनाको तर्फबाट सधैँ सुखको प्राप्ति होस्, राम्रो खुसी खबर सुन्न पाइयोस्।
बिर्सिनु भएको छैन, मलाई दिएन छोड्न।
सधैँ भान्जा भान्जी भन्न पाऊँ हामीले।
अनि बस सुखी रहनु, निरोगी रहनु।
म त यता बोलाउँदिनँ,
बस मैले मेरो गर्दै, तिमी गर अब।
हुँदैन,
लगाइदिइहाल्छु।
उता लाग्यो नि
ल मेरो भान्जाको सधैँ निरोगी रहनु हेर्न पाऊँ।
दादा पनि गइरहेछ, फोन गर्छ होला भेटेन भने।
ल अब मिरा भान्जा तिमी सुरु गर।
हजुरले नै सुरु गर्नु, मैले साथ
ए ल ल ल ल
मामा आइज पनि आओस्।
दिने हो।
मेरा भान्जीको स्वास्थ्य सधैँ धेरै राम्रो रहोस्, सुख शान्ति घरमा रहोस्, छोराछोरीको तर्फबाट सधैँ राम्रो खबरहरू, राम्रो खुसी प्राप्त होस्।
सधैँ यसरी नै हाँसी खुसी रहन सकौँ हामी। सम्बन्ध भन्ने कुरा सधैँ बनि नै रहोस् होइन, स्वस्थ रहनु।
मामा माइजूलाई सम्झेर सधैँ आइरहने है त बाजे। ल मामा माइजूलाई नबिर्सिदिने बस। ल मेरो भान्जीलाई अब मेरो श्याम भान्जा
भान्जा भान्जीलाई ढोग्नुपर्छ,
ढोग्नुपर्छ, मैले ढोग्नुपर्छ
नमस्कार भइगयो नि, नमस्कार गर्दा हुन्छ
नबोल्न, नर्मल हो।
नमस्कार गर्दा हुन्छ।
हुन्छ हुन्छ नमस्कार हुन्छ।
अब राम र लक्ष्मी छैनन्
हामीले ढोग्ने होइन।
पछि कुशल कुशल कञ्चन
भने उहाँको उत्तराधिकारी खै त? उहाँको उत्तराधिकारी,
कुशल पनि छैन।
कुशल पनि गइरहेछ म।
उहाँको दोस्रो उत्तराधिकारी को?
अहिले मम्मी बाबासित सँगै लाउँछ कि अहिले लाउँछ?
उहाँको दोस्रो उत्तराधिकारी को?
ऊ खै त यो
रामको छ। उत्तराधिकारी भनेको घरको मूल मान्छे उहाँ नै होला। अब कञ्चन अब त्यो
बस तिमीहरू बस,
ल फोटो खिच्दै।
टोपा लगाऊ, सर्ट लगाएर बस।
कञ्चन पछि म लिन्छु साहिल र शीतललाई।
हुन्छ,
ल धेरै ज्ञानी हुनु, बुवा आमालाई धेरै खुसी दिनु र सधैँ मान्ने गुन्ने व्यक्ति बन्नु।
हाम्रो नातिनी भनेर एकदम टाउको उठाउँ, अब छिटो बिहे पनि खान पाऊँ अरे नि।
बस ल चित्ताको चाहिँ पुगोस् है। बस मेरो छोरीले चित्ताको
मार्छु होला फेरि।
मार्दिनँ, बेला भइसक्यो, के मार्नु?
पुगोस्, भगवान्ले सबै मनोकामना पूर्ण गरून्।
मनमा नै कहिले बिहा गरिदिन्छन् भएको होला।
आफूले चिताएको जस्तै जीवनसाथी पाओस्, आफूले सोचे जस्तै रोजे जस्तै।
ल भगवान् चित्ताको सबै पुगोस्, बस जे जे चित्ता सबै पुगोस्।
अझ माथि हेर,
कस्तो हाँस्यो।
अब एक मिनट कञ्चन छोरी
सानो भिडियो काट्दै गर्दै गर है, धेरै लामो नगर्नु नि।
काट्दै भिडियो गरेर यताउता घुमा पनि उता खाना खान
ल त्यस बढोस्, निरोगी रहनु, हेर्न पाउँछ सधैँ जीवनभरि।
हिरो भएको छ अहिले जिम गरेर।
र मेरो साहिलले चित्ताको जे चित्ता पनि पुगोस् र साहिललाई संसारले मान्ने व्यक्ति बन्नुपर्छ। यो मेरो भगवान्सँग प्रार्थना हो।
यो हाम्रो साहिल नाति हो है भन्न पाऊँ है हामीले।
हामीले मान सम्मान वृद्धि गरोस्, आमा बुवालाई सधैँ माया गरोस्, धेरै मान सम्मान कमाउनु र भगवान्ले सबै मनोकामना पूर्ण होस्
भेट्यो?
भान्जाको बिहे खाने भन्छन् सबैजना,
मेरो भान्जाको। ल
ए ल ल ल छिटो आइज, यहाँ
भान्जाले बिहे पहिला खुवाउनु।
भान्जाले चिताको सधैँ पुगोस्, बस त्यति भन्छु म।
खोज्दै हुनुहुन्छ। ल
मेरो भान्जाले धेरै मान सम्मान कमाओस्, मान पदवी कमाओस्, आमा बुवालाई धेरै माया गरोस्। ल मेरो भान्जा हातीमा ढोक्दा चल्छ।
नानी मलाई उयो स्टिलको कपको चिया ल्यायो त उयो।
अब को भान्जा रह्यो? धेरै पढेको हेर्न पाइयोस्, धेरै ज्ञानी बन्नुपर्छ, बुवा आमालाई धेरै माया गर्नुपर्छ, सम्पूर्ण परिवार हाम्रो कुलले मान्ने व्यक्ति बन्नुपर्छ। शीतलले बन्ने सम्भावना छ र हाम्रो आशीर्वाद छ। ल धेरै धेरै मान सम्मान प्राप्त गर्नु है बाबु। ल मान्छेले हातमा दिउँ त उहाँलाई, धन्यवाद। मैले ढोक्नुपर्छ बाबुलाई, ल नातिलाई हातमै ढोक्दैनौ?
ठाडै नमस्ते गर्छु।
ल छोरीको पनि हातमै ढोक्ने, छोरीले पाप गर्छ। सबै बच्चाहरू पहिले बस्छ, सरस्वती लाइनले लाइनले ढाक।
यो लास्ट गेम है, अनि खाना खेल्ने
यहाँ चाहिँ पुरा चलिरहेछ।
यो लास्ट है यो गेम लास्ट हो, खाएर फेरि खेलौँ न। ल उठाउँदै जाउँ, उठाउँदै जाउँ। यता कञ्चन पछि मेरो। धन्यवाद। ल मैले फेरि जितेँ है, मैले फेरि जितेँ। ल।
मामा जितेको जितै होइसिन्छ।